फागुन 21 को चुनावी मत परिणामबारे अहिले बहस सुरु भएको छ। नेपालमा लामो समयसम्म शासन सत्तामा हाली मुहाली गरेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा सहितका राजनीतिक दलको मत परिणामबारे बहस सुरु भए पनि यी दलहरू आफैले भने चुनावको समीक्षा अझै गरिसकेका छैनन्। नेपाली काङ्ग्रेसले चुनावको सम्पूर्ण परिणाम सार्वजनिक भएपछि मात्रै केन्द्रीय समितिको बैठक बोलाएर त्यही समीक्षा गर्ने उपसभापति विश्वप्रकाश शर्माले बताइसकेका छन्। तर काङ्ग्रेसको केन्द्रीय समिति बैठक कहिले बस्छ भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि काङ्ग्रेसले चुनावको समीक्षा गरेर आगामी रणनीति तय गर्ने सङ्केत भने गरेको देखिन्छ।
यो निर्वाचनको समीक्षा, परिणामको समीक्षा गरिरहँदै गर्दा ठ्याक्कै फागुन 21 को वरपर मात्रै गर्यो भने अधुरो हुन्छ। सम्झिनु पर्ने हुन्छ 79 सालको स्थानीय तहको निर्वाचन, जुन निर्वाचनमा धरान, धनगढी र काठमाडौँ महानगर स्वतन्त्र उम्मेदवारहरूलाई त्यहाँका मतदाताहरूले विजयी गराएर खतराको सङ्केत दिइसक्नु भएको थियो, साइरन बजिसकेको थियो। त्यो मतले, त्यसबेला व्यक्त भएको अभिमतले के बताएको थियो भने दलहरू बदल, नेतृत्व बदल, सरकार बदल, शैली बदल, यसरी सन्देश दिएको थियो। त्यसरी बदल्न सक्यो भने ठिक छ, बदल्न सकेनौँ भने हाम्रो मन बदलिँदैछ भनेर 79 सालकै स्थानीय निर्वाचनले सङ्केत दिएको थियो। त्यो सङ्केत बमोजिम हामीले रूपान्तरण गर्न सक्यौँ भन्दा सकेनौँ। आज आत्मसमीक्षा, यद्यपि हामीले आत्मसमीक्षा गर्नका लागि नै केन्द्रीय कार्य समितिको बैठक चाँडै नै बस्नेछौँ। केन्द्रीय समितिमा रहेका साथीहरूले बुँदा बुँदा त्यसलाई केलाउनेछौँ।
यो चुनावबाट स्थापित पुराना राजनीतिक शक्तिहरू नराम्रो गरी पछारिएका छन्। केही महिना अघिसम्म दुई तिहाईको डुङ्गामा सवार भई देशमा एक छत्र शासन गरिरहेका काङ्ग्रेस र एमालेको त्यो डुङ्गा भदौ 23मा दुर्घटनामा परेको थियो। 19 जना जेनजी युवाहरूको मृत्युसँगै आधार गुमाएको तत्कालीन सरकार र नेतृत्वकर्ता यी दलहरूलाई जनताले लोकतान्त्रिक पद्धतिबाट पनि अस्वीकृत गरेका छन्। भदौ 24मा सत्ताच्युत भई राजनीतिक कोमामै पुगेका ती दलहरूको राजनीतिक डुङ्गा करिब 6 महिनापछि फागुन 21 को निर्वाचनमा आएर एकसाथ डुबेको घोषणा भएको छ। जनताले मतविद्रोह मार्फत तिनलाई आत्मसमीक्षा गर्न जनादेश दिएको छ भने भाद्र 23 र 24 को जनविद्रोहलाई मत मार्फत अनुमोदन गरिदिएको देखिन्छ। लोकतान्त्रिक व्यवस्थाबाटै जनताले काङ्ग्रेस र एमाले मात्रै नभई स्थापित अनि पुराना दलहरूको समेत राष्ट्रिय राजनीतिक हैसियत खुम्च्याइदिएको छ। देशभर लाखौं कार्यकर्ताको संगठन रहेको दम्भ देखाउने तिनै दलहरूको हातमा अहिले पनि 7 प्रादेशिक सरकार र 753 स्थानीय सरकार गरी देशको सत्ता मौजुद छ। तर करिब 3 वर्षअघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पनि देशव्यापी संगठन बनिसकेको छैन। तर निर्वाचनमा सार्वभौम जनता आफै संगठित भएर उभिएपछि अभूतपूर्व जनमतका साथ रासोपा 5 वर्षका लागि देशको नेतृत्व गर्न एकल सामर्थ्य प्राप्त गरेको छ। करिब 40% हिस्सा ओगट्ने युवा पुस्ता यस परिवर्तनको प्रत्यक्ष हिस्सेदार भएका हुन्। विदेशमा श्रम बेचिरहेका लाखौं युवाहरूले त परिवर्तनका लागि मत नहाले रेमिट्यान्स पठाउन बन्द गर्नेसम्म बताइरहेकै थिए। त्यसो त देशव्यापी रूपमा भएको एकतर्फी मतदानले नयाँ संसदमा केही साना दलहरूको अस्तित्व सङ्कटको अवस्थामा पुगेको छ। पुरानो संसदमा कुल 12 दलको प्रतिनिधित्व रहेकोमा नयाँ आउने प्रतिनिधि सभामा जम्मा 6 दलको मात्रै उपस्थिति रहने मत परिणामले देखाउँछ। रासोपा करिब 2/3 बहुमतसहित पहिलो दल बन्दा संसदमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै अस्तित्व रहने देखिएको हो। यसका साथै धरानका पूर्व मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको पनि गजबको उदय देखिएको छ। साम्पाङ आफै पनि सुनसरी 1बाट निर्वाचित भइसकेका छन्। उनको पार्टीले 3% थ्रेसहोल्डको आँकडा पार गर्न सक्ने पनि देखिएको छ। तर पुरानो संसदको जनता समाजवादी पार्टी, जसपा नेपाल, एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा लगायतका दलहरूको उपस्थिति नै संसदमा नहुने करिब निश्चित देखिएको छ। आशा गरौं यी दलहरूले आफ्नो विगतको आत्मसमीक्षा आफै गर्नेछन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।